गाइज, नमस्ते, welcome back to my YouTube channel. If new here, it's me Bhavana. फेरि पनि तपाईँलाई मेरो ब्रान्ड न्यू भ्लगमा स्वागत छ। अनि सो आज चाहिँ मैले अर्को भ्लग लिएर आइसकेको छु। आज चाहिँ मैले फेमस चाइना टाउनको सङ्गवात भन्ने ठाउँको चाहिँ लाइक हुन्छ नि भ्लग लिएर आएको छु, because this place is literally यस्तो भाइरल छ अहिले टिकटकमा होइन। सो त्यो भएर यहाँ चाहिँ एकदमै कफी सपहरू टन्नै कफी सप, बेकरी हुन्छ नि त्यस्तोहरू छ। अनि सो सोचेँ कि आजभोलि त कति धेरै नेपालीहरू पनि घुम्न आएको मैले देखिरहेको हुन्छु क्या। सो त्यो भएर चाहिँ सोचेँ कि म लाइक हुन्छ नि एउटा दुइटा भ्लग, एउटा दुइटा कन्टेन्ट पनि बनाएर हालिहालौँ भनेर मैले भ्लग स्टार्ट गरेको छु। So I am on the way. अनि यो चाहिँ चाइना टाउनको गल्ली हो। अनि लाइक हुन्छ नि मेरो होटलदेखि चाहिँ जस्ट 7 मिनट्स वाक थियो चाइना टाउनदेखि। अनि जो जो चाइना टाउनतिर बस्नुहुन्छ उहाँहरू चाहिँ वाकिङ गरेर पनि पुग्न मिल्छ होइन यो ठाउँमा चाहिँ। अनि लाइक हुन्छ नि सबैभन्दा बेस्ट टाइम चाहिँ त्यहाँ लेखेको थियो कि मर्निङ टाइम लेखेको थियो, but it's already 1 o'clock यहाँ चाहिँ ब्याङ्ककको चाहिँ। सो त्यो भएर चाहिँ I'm little bit late, but it's fine, किनभने कन्टेन्ट बनाउनलाई I'm never late. So त्यही भएर let's go guys. So त्यो पुगेर भेटौँला, सी यू. मैले चाहिँ आज प्रिटी आउटफिट लगाएको छु। अनि I think maybe pretty photo खिच्न पाउँछु कि भनेर। अनि यहाँदेखि चाहिँ सङ्गतको गल्लीहरू स्टार्ट हुन्छ। यहाँदेखि नै क्युट क्युट क्याफेहरू चाहिँ स्टार्ट भइसक्यो। अनि सो लुक एट this, कस्तो क्युट पाराले फोटो खिच्दैछ दुवैजनाले। अनि let's go. यस्तो क्युटहरू पनि छ क्या यहाँ। So look at me here, so cute. यो चाहिँ सङ्गतको गल्ली हो। Look at the people, यति धेरै मान्छेहरू छ नि यहाँ, यति धेरै मान्छेहरू। Oh my God, too hot के, टु हट। सो म चाहिँ सङ्गत पुगिसकेँ। अब चाहिँ मलाई चाहिँ यहाँ चाहिँ एउटा रेस्टुरेन्ट हेरेको थिएँ, म चाहिँ त्यो रेस्टुरेन्ट जाँदै हो। गुगल म्यापमा हेरेको अलि अगाडि गएछु क्या म। सो म चाहिँ फर्केर फेरि आएको छु। यो ठाउँ चाहिँ एकदमै, यो रेस्टुरेन्ट चाहिँ एकदमै फेमस हो क्या। सो त्यो भएर कति मान्छेहरू छ यहाँ। So look at this, so pretty. गल्लीहरू पनि कस्तो प्रिटी प्रिटी छ। मलाई चाहिँ लस्ट इन सङ्गवात भन्नेमा जान मन थियो क्या। So this is the way. Let's go, माथि जाउँ। तर एकदम प्याक हुन्छ है यो रेस्टुरेन्ट चाहिँ। I don't know मैले ठाउँ पाउँछु कि पाउँदिनँ बस्ने चाहिँ। हेलो, सवादिखा। ओके, thank you. कस्तो क्युट क्युट रहेछ यहाँ पनि कुराहरू। सो मैले खोजेको रेस्टुरेन्टमा चाहिँ म आइपुगिसकेँ। Look at this. So धन्न खाली चाहिँ खाली रहेछ। लस्ट इन सङ्गत रे, क्युट रहेछ। मैले भिडियोमा चाहिँ हेरेको थिएँ क्या। Look at this, nice, राम्रो रहेछ। यिनीहरूको यो सिडी चाहिँ राम्रो भाइरल भएको हो क्या। Look at this, nice. अनि यहाँ चाहिँ फोटो बुथ पनि रहेछ। I think I will click some pictures here. Hello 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 hello. भित्र आइसकेँ। अनि भित्रको चाहिँ सिटिङ स्पेस चाहिँ यस्तो रहेछ। अनि हाम्रो चाहिँ कफीको अर्डर दिन लागेको मैले। सो म चाहिँ के भन्छ अरे त्यो अघि लस्ट इन सङ्गत भन्ने क्याफेदेखि चाहिँ निस्किसकेँ। त्यहाँ चाहिँ जम्मा लाइक हुन्छ नि कफी मात्रै थियो, कफीको पनि एकदमै हुन्छ नि कम खालको भेराइटीहरू मात्रै थियो क्या। सो त्यो भएर चाहिँ म चाहिँ अब अर्को रेस्टुरेन्टतिर जान लागेको, जहाँ चाहिँ लाइक हुन्छ नि अलिकति बेकरी आइटम्सहरू अलि मजाले खाने कुराहरू खान मिलोस् भनेर त्यो ठाउँतिर जाँदै हो। पर एकदमै भिडभाड हुने क्या, लास्टै भिडभाड छ हो। सो त्यो भएर पनि but let's go another place. को मेन भाइरल गल्ली चाहिँ यो हो।
अनि यो चाहिँ स्ट्रिट एकदमै फेमस स्ट्रिट हो यहाँको चाहिँ, एकदमै राम्रो छ। मान्छेहरूले आफ्नो ब्रान्डहरूको टी सर्टहरू सब राखेर गएको हुन्छ। हेलो, it's me. कति धेरै मान्छेहरू, टन्नै मान्छेहरू छ यहाँ चाहिँ। यस, टन्नै रेस्टुरेन्टहरू छ। अनि यहाँ चाहिँ लाइक हुन्छ नि रेस्टुरेन्टहरू तपाईँहरूले आफैले हुन्छ नि लाइक चुज गरेर अब कुनमा बस्न मन लाग्छ त्योमा बसेर मजाले एक्सप्लोर गर्न सक्नुहुन्छ। अनि यहाँ अलि अगाडिबाट चाहिँ लाइक हुन्छ नि बोटको भ्यू पनि हेर्न मिल्छ। अनि लाइक हुन्छ नि यस्तो तपाईँहरूलाई गिफ्ट ह्याम्पर्सहरू किन्न मन लाग्यो भने यहाँ सानो सानो यस्तो क्युट क्युट लाइक भिन्टेज सपहरू पनि छ। Look at this. यस्तो राम्रो राम्रो भिन्टेज सपहरू छ यहाँ चाहिँ। लाइक हुन्छ नि यो चाहिँ लाइक हुन्छ नि यो स्ट्रिटको लाइक हुन्छ नि अर्को पनि एकदम फेमस के भन्छ नि कफी सप हो। अनि यिनीहरूकोमा चाहिँ यो स्ट्रिटको चाहिँ यो पनि one of the famous and cute coffee shop हो, एकदमै राम्रो छ। अनि जस्ट फुड पनि मलाई मन पर्यो। अस्ति पनि एकचोटि आउनु चाहेको थिएँ तर मैले त्यतिखेर चाहिँ भ्लग चाहिँ गरेको थिएन, बट भेरी नाइस। सो मैले चाहिँ कफी खाइसकेँ। अनि लाइक हुन्छ नि सब यो आइस आइस मात्रै थियो क्या, यति धेरै आइस थियो यहाँ यसमा। अनि त्यो ब्याङ्ककमा चाहिँ आधा कफीमा चाहिँ लाइक हुन्छ नि आधा चाहिँ आइस नै हुन्छ क्या। लुक एट this, coffee भइसक्यो तर बट आइस यत्रो छ क्या। अनि के काम यो आइसको? मैले एउटा लाइक हुन्छ नि कोर्स हेरेको थिएँ कि होइन, स्टारबक्समा तपाईँले सानो खाए पनि ठुलो खाए पनि लाइक हुन्छ नि कफी चाहिँ त्यो सानोवाला लाइक हुन्छ नि मिनीवाला हुन्छ नि त्यतिमै हुन्छ अरे क्या, ठुलोवालामा खाए पनि त्यति नै हुन्छ अरे, सानोवालामा खाए पनि त्यति नै हुन्छ अरे क्या। मसँग त्यस्तै खालको कुरा भयो यहाँ अहिले। सो त्यही हो, बट एनिवे एकदमै राम्रो छ ठाउँ, लाइक वान टाइम भिजिटको लागि चाहिँ it's very nice. अनि जसलाई चाहिँ अब एकदमै क्याफेहरू घुम्न मन लाग्छ, जसलाई चाहिँ एस्थेटिक ठाउँहरू मनपर्छ, अलिकति भिन्टेज ठाउँहरू मनपर्छ भने चाहिँ उहाँहरू आउन सक्नुहुन्छ। यहाँ चाहिँ हुन्छ नि डे टाइममा भन्दा पनि हुन्छ नि मर्निङ टाइममा चाहिँ एकदमै राम्रो फोटो आउँछ, because यहाँको लाइक हुन्छ नि यो स्ट्रिट चाहिँ बिहानको मर्निङको 9 बजेदेखि खुल्छ। अनि 9 बजेतिर मर्निङको घाममा चाहिँ एकदमै राम्रो फोटो आउँछ, डेको घाममा चाहिँ यस्तो नराम्रो फोटो आउँदो रहेछ। त्यो कुरा चाहिँ आज मसँग भयो, पुरै म डरेर काली भइसकेँ होइन। ब्याङ्ककको घाम यस्तो चर्को छ, मैले पहिला पहिला पनि भ्लगहरूमा भनि नै रहेको। अनि जस राम्रो छ। अनि लाइक हुन्छ नि क्याफेहरू चाहिँ टन्नै नै छ होइन, तपाईँहरू आएपछि चाहिँ टन्नै क्याफेहरू भिजिट गर्न सक्नुहुन्छ। यहाँ लाइक हुन्छ नि पर्फ्युम सप, गिफ्ट सप, कपडाहरू सबैको लाइक हुन्छ नि स्टोरहरू पनि छ। अब कसैलाई गिफ्टहरू लिइदिन मन छ भने, त्यस्तोहरू मन छ भने चाहिँ त्यस्तो पनि लिन पनि ठाउँहरू पनि छ। सो त्यही हो, अब चाहिँ म निस्किन लागेको यहाँदेखि। अनि म चाहिँ बिस्तारै बिस्तारै होटलतिर जान्छु। अनि मिल्यो भने बाटोमा अलिअलि पनि भ्लग गर्छु। I hope तपाईँलाई मन पऱ्यो होला। अनि इफ केही कुराहरू सोध्न मन लाग्यो भने त तपाईँले मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि धेरैजनाको रिक्वेस्टेडमा चाहिँ मैले आजभोलि ब्याङ्ककको चाहिँ अलिकति डिफ्रेन्ट भ्लग ल्याउने ट्राई गरिरहेको छु। I hope तपाईँलाई मन परिरहेछ होला। अब लाइक हुन्छ नि I don't know, अब मैले अस्ति चाहिँ एउटा के भन्छ अन our अनि त्यो डिआइबी ब्याङ्कक त्यो म्युजियमको त्यो भिडियो बनाएको थिएँ, तपाईँले हेरि नै सक्नुभयो। अहिले चाहिँ अब मैले यो एरियाको बनाएको छु। नेक्स्ट टाइम अब चाहिँ म भोलि चाहिँ ब्याक टु नेपाल जाँदैछु। अनि यसपछि चाहिँ नेक्स्ट टाइम आउँदा चाहिँ I don't know तपाईँहरूलाई कुन ठाउँको र कस्तो भ्लग हेर्न मन छ, ब्याङ्ककको के के कुराहरू हेर्न मन छ होइन, लाइक थाहा पाउनु मन छ भने मलाई भन्नु होला। म त्यस्तै त्यस्तै रिलेटेड भिडियो बनाउँछु, तर फेसन अनि अलि एस्थेटिकवाला है, अनि अरू चाहिँ मलाई आउँदैन नि फेरि। सो त्यही हो, बाई।